शुक्रबार स्कुल बिदा हुने बित्तिकै म साँझपख आफ्नो घर गएको थिएँ। मेरो घरसम्म पुग्न मलाई 3 घन्टाको समय लाग्थ्यो। म बसेको कोठादेखि रानीपुल, रानीपुलदेखि ताफेतोक हुँदै इखाबुको उकालो बाटो हिँडेरै जाने निदो गरेँ। इखाबुमा पुग्दा अचानक मेरो फोनमा घन्टी बज्यो। हेलो मामा, म पनि गाउँ जाने हो क्या, सँगै जाम न। मेरो भान्जाको फोन रहेछ। कल रिसिभ गरेर कानसम्म के पुर्याएको थिएँ, उताबाट सबै कुरा फुर्याएर भन्यो। मेरो भान्जा सुनदेवी माविमा कार्यरत थियो, म भने हेल्लोक माविमा थिएँ। हामी दुईको बाटो जब इखाबु आइपुग्थ्यो तब मात्र यात्रा सँगै हुन्थ्यो। कतिखेर आइपुग्छौ? मैले प्रतिप्रश्न गरेँ। लगभग 15 मिनटभित्र आइपुग्छु म। हुन्छ, म यहीँ चौतारीमा पर्खिन्छु है, अलिक छिटो आउनु, घरमा छिट्टै पुग्नु छ, आमा अलिक बिरामी हुनुहुन्छ अरे क्या। यति भनेर मैले फोन काटेँ अनि आफ्नै तालमा रमाउन थालेँ। नोटप्याडमा केही कथा कविता लेख्दै बसेँ। समयको रफ्तार निकै बढ्दो थियो। समयले हामीलाई पर्खेको थिएन, समयसँगै हामी दौडिनु थियो। हैट, लु आइपुग्यो। लामो लामो सास तान्दै भान्जा आइपुग्यो। फनक्क मैले मुन्टो फर्काएँ। ला लु आइपुग्यौ, अब हिँडौँ है। एकछिन त सास बिसाउँ क्या, कति हतार गरेको। होइन होइन यार, घरमा आमा बिरामी हुनुहुन्छ अरे, नभेटेको नि थुप्रै भयो, जानुपर्छ अलिक छिट्टै। मैले हतासिँदै जिकिर गरेँ। ह्या, आज बल्ल बल्ल भेटेको। यी माथि स्कुलमा तपाईँको आफ्नै दाई अनि मेरो आफ्नै भाइ पनि छन्, सँगै जाम न, सबै एकै ठाउँ पुग्नुपर्ने त हो। किन हतार, आज उसै पनि त्यसै पनि ढिलो भइ नै हाल्यो। उसले आफ्नो हौसला बनाउँदै मलाई आग्रह गर्न थाल्यो। मैले हुन्छ भने घरमा भाउजू हुनुहुन्छ ठिकै होला भन्ने सोच बनाएँ अनि उकालो जानुपर्नेमा हामी तेर्सो हानियौँ। करिब करिब 4 बजिसकेको थियो। घामले एक फनको बिट मार्ने बेला भएको थियो। गोधौली साँझले झमक्क पार्न खोजिरहेको थियो। चकमन्न आकाशका ताराहरू बाहिर उदाउन खोजिरहेको थियो। ओहो, आइपुग्यो त सरहरू, लो अब भलिबल मचाउनु पर्छ है। एकजना शिक्षकले आफ्नो उत्साहपन देखाउँदै हामीलाई आग्रह गर्नुभयो। हामी पनि के कम, मैले नै लु भेट्ने हो भने भेटौँ भनेर आफ्नो तागत देखाउन खोजेँ। हामी बाहिरको, तपाईँहरू भित्र, लु खेलौँ भन्दै मेरो आवाजमा दम थपिदिएको थियो मेरो आफ्नै भान्जाले। हामीले आफ्नो खेल प्रदर्शन गर्ने समय त होइन, तर पनि आफ्नै साथीभाइ भएपछि हामीले खेल खेल्नुपर्छ जस्तो लाग्यो। फेरि नखेलौँ भने गुनासो गर्लान्। खेल्दा पनि समय थोरै थियो। त्यहाँबाट घर पुग्न अझै 30 मिनट त दौडेरै हिँड्दा मात्रै पुगिन्थ्यो। 30-35 मिनटको खेल समाप्तिपछि हामी त्यहाँबाट खाजा नखाई हिँड्न तर्खर गऱ्यौँ। समय आफ्नै दिशामा घुमिरहेको थियो। 5:30 बजिसकेको हुँदो हो। हामीले आफ्नो आफ्नो बाटो ततायौँ। बाटामा कसले कस्तो खेले भनेर आआफ्नै तर्कहरू दिइरहेका थिए। म भने फोनमा आफ्नै लेख रचनाहरू हेर्दै बाटा काट्दै थिएँ। करिब 6 बजे मात्र घर पुगेका थियौँ। घर उहीँ, बाहिर उहीँ, केही परिवर्तन थिएन। घर नआएको म लगभग 3 महिना जति भइसकेको थियो। लामो यात्रा भनौँ या पहाडी ठाउँमा गाडीको सुविधा नभएर भनौँ, घर पुग्न कठिन मान्थ्यो मेरो मनले। झमक्क रातले आफ्नो अन्धकार सुरु गरेको थियो। किरकिर आवाजले साँच्चीकै अब रात परिसकेको छ भन्ने सङ्केत जनाउँथ्यो। आकाशमा ताराहरू कहीँ वर कहीँ परसम्म टिलपिलाएका थिए। घरको पछाडि ठ्याक्कै पुग्दा मेरो साथीले फोन गर्यो। हामीले आफ्नो कथा कविता समाजमा घटेका विविध विषयमाथि के कसरी लेख्न सकिन्छ भनेर छलफल गर्दै म आँगनमा पुगेँ।
एया एया। घरको भित्रबाट बाहिर आवाज स्पष्ट सुनियो। सँगै आउनुभएको दाई स्वाट्ट भित्र पस्नुभयो। के भयो आमा तपाईँलाई? सन्चो भएन? आमा चुप रहनुभयो, केही उत्तर दिनु भएन। दोहोऱ्याएर फेरि दाईले उही प्रश्न गर्नुभयो, के भयो आमा तपाईँलाई? सन्चो भएन कि क्या हो? होइन होइन, केही भएको छैन, मलिन आवाजमा आमाले बोल्नुभयो। भरे भोलि कुरा गरौँ है भाइ, म अहिले कोठाभन्दा बाहिर छु। यति भन्दै मैले फोन राखेँ। आमा के भयो? मेरो मलिन आवाज आमाको कानसम्म ठोकियो। अब्बुई कान्छा, तिमी आयौ? सकि नसकी एउटा हातले अडेस लगाउँदै उठ्न खोज्नुभयो। मैले आमालाई समातेँ। बिस्तारै आमा, म आइपुगेँ। मलाई कसैले हेरेन, मेरो कोही छैन कि क्या हो भनेको त मेरो छोराहरू रहेछन्। बल्ल सास आयो। गहबर आँसु पार्दै आमा त रुन पो थाल्नुभयो। म छु आमा, तपाईँलाई केही पनि हुँदैन, यसरी हरेस नखानुहोस् न है प्लिज आमा, जे गर्नुपर्छ म गर्छु अब। आमा केही बोलेन, हिक हिक आवाज भित्रसम्म दबिएर गयो। आमा, ए आमा, मैले चिच्याउँदै आमा भनिरहेँ। दाई त्यसबेला आइपुग्नुभयो। के भयो फेरि आमालाई? झर्केर कराउनु भयो। आमाई मेरो छोरा, मलाई कस्तो चिसो भयो, बिस्तारै होसमा आएर भन्नुभयो। मैले बिस्तारै सिराक ओढ्याइदिएँ अनि आमाको टाउको मेरो काखमा राखेँ। होइन, तल्लो घर कसले जानु भन्यो तपाईँलाई? त्यति पनि दिमाग छैन तपाईँको? दाई झर्किँदै चिच्याउनु भयो। आवाज फुल स्पिडमा थियो। आमा चुप रहनुभयो। म मौनतामा रहिरहेँ। निकै बेरपछि दाई जानुभयो। मेरो गाला सुमसुम्याउँदै आमाले आफ्नो पीडा यसरी पोख्न थाल्नुभयो। तल्लो घर नजाउँ भने पनि छिमेकी बोलाएको बोलाएकै थियो। बुहारी र म सँगै गयौँ अनि सँगै आयौँ पनि। केही खाइन भन्दा पनि एक तोङ्बा जाँड चाहिँ खाएकै हो, तर त्यसबेला मलाई केही भएकै थिएन। खाना नरुच्ने त लगभग मलाई पहिलादेखि नै थियो। आएर बुहारी किचनमै व्यस्त हुनुभयो। म अलिक बिसन्चो भएको जस्तो महसुसले यहाँ वल्लो घरमा आएँ। आउने बित्तिकै एक्कासी म ढलेछु। मेरो आँखामा कालो बादल जस्तो केही घेरिएर आएको थियो। भरे एक घन्टापछि आफै होसमा आएछ। बिस्तारै आँखा खोलेको त मेरो जिउमा भएको लुगा बाहेक केही थिएन। एउटा सिराकसम्म ओढ्याइदिएको थिएन। अनि मलाई झन्झन गाह्रो भयो। म आफै बामे सार्दै यहाँ खाटमा आएर पल्टेको छु। नानी, लामो लामो सुस्केरा लिँदै आमाले भनिरहनुभयो। म अकमक्कमा परेँ। के गर्ने के नगर्ने, मनले केही सोच्नै सकेन, दिमागले केही फुर्नै फुरेन। मनहरू आत्तिरहेको थियो। रात छिपिँदै गएको थियो। आमाले खाना नखानु भएको 4 दिन भइसकेछ। बाबाको किचकिच, दाई भाउजूको गाली गलोच हुन्छ कि भनेर उहाँले कसैले सुनाउनु भएको थिएन रहेछ। आजको कथा यहाँहरू समक्ष एउटा आमा बिरामी भएर आमाले आफ्नो दुःख पीडा कसरी पोखेको छ भनेर एउटा टिका टिप्पणी लिएको छु। जुन यथार्थ फरक थियो, जुन कुरा मलाई आमाले भन्नुभएको थियो सो कुरा मैले यहाँहरू समक्ष वाचन गरिसकेको छु। उहाँले जस्तो भन्नुभएको थियो त्यस्तै मैले टिका टिप्पणी गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस्। यस कथामा आमाले आफू बिरामी हुँदाखेरि पनि छोराछोरी अनि आफ्नो श्रीमानलाई नबताएको कुरा उल्लेख गर्नुभएको छ। एकदमै दुःख लाग्ने कुरा हो। यहाँहरूले आफ्नो प्राणभन्दा प्यारो आमालाई बाँचुन्जेल साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, साहस दिनुहोस्। हिजोको दिनमा तपाईँलाई 10 धारा दुध खुवाएर आज यो ठाउँमा पुर्याइदिएको छ। आमालाई जति माया ममता अरू कसैले नदिला पनि सक्छ। त्यसैले आफ्नो जन्म दिने आमालाई हृदयदेखि माया गर्नुहोस्, प्रेम गर्नुहोस्। शान्ति यहाँहरूले त्यसैमा पाउनुहुनेछ। र आमालाई बेलायमा उपचार गर्नुहोस्। म चाहन्छु आमालाई शीघ्र स्वास्थ्य लाभको कामना। अर्को समयमा भेट्न जाँदाखेरि आमा खुसी भएको देख्न पाऊँ, म यही चाहन्छु। आजको यस कथाबाट म पनि बिदा हुन चाहन्छु। अर्को समयमा समाजमा घटिरहेको कथा उहाँहरूले जस्तो सुनाउनुहुनेछ म त्यस्तै लिएर आउने बाचा गर्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन सुखदमय रहोस्, आनन्दमय रहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यति भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूकै सदाबहार मित्र मनकुमार अफिसियल युट्युब च्यानल सुन्दै रहनुहोला। नमस्ते।